गाइज, यो चाहिँ हाम्रो फाल्गुनन्द मन्दिर देखिँदै गरेको चाहिँ फाल्गुनन्द मन्दिर हो। त्यो जोरपोखरीबाट करिब तपाईँहरूलाई यहाँ को ठाउँ कस्तो छ तपाईँहरूलाई देखाउँदै गर्छु यता। यो चाहिँ स्टोर रुम होला, के के सामानहरू फोहोरहरू राख्ने। यहाँ चाहिँ यो मन्दिर भयो, यो चाहिँ यो पल्लो पनि मन्दिर। यो चाहिँ गाइज स्टोर रुमदेखिको यतापट्टि यहाँ धारा छ। धारादेखि यहाँदेखि थोरै तल हेर्दाखेरि हाम्रो पोथी पोखरी छ। यहाँ तलनिर जुन देखिँदैछ यहाँनिर हरियो अलिअलि पोथी पोखरी हो यो चाहिँ। यहाँदेखि हामीहरू यताबाट जानुपर्छ। अनि यो मन्दिर भयो। अनि यो मन्दिरबाट यहाँनिर बस्ने ठाउँ छ यो छेउछेउमा, राम्रो छ है, राम्रो छ। यो ठाउँ यस्तो छ। अनि यहाँनिर यो पनि सानो यहाँनिर पाठ पूजा गर्ने खालको मन्दिर यो। अनि यहाँनिर सानो यहाँ फाल्गुनन्दको मूर्ति छ। अनि हामीहरू जोरपोखरी जाँदाखेरि यो बाटो गइन्छ।
Let's go. हामी त फोटो खिच्न आउँदैन।
यहाँबाट तल भएको जङ्गल शौचालय यहाँ तल छ। यहाँबाट थोरै परतिर जाँदा फेरि सानो मन्दिर जस्तो छ बस्ने ठाउँ। एकदम रमाइलो छ गाइजहरू। यहाँ चाहिँ सानो बस्ने छ सानो देखि वरिपरि बस्ने। अनि यतादेखि यो डाँडाबाट चाहिँ रमित हेर्ने छ कि यता चाहिँ म पनि आएको छुइनँ, कस्तो छ हेरौँ। यहाँदेखि डाँडा रमित हेर्ने जस्तो लाग्यो मलाई, तर यहाँ के छ मलाई थाहा छैन। ओ यो के हो, यो के हो? यहाँ त पूजा गर्ने रहेछ, मलाई थाहा थिएन। आइहाल्यो, तपाईँहरूलाई म देखाइदिन्छु यो के हो यिनीहरू। थोरै यहाँदेखि यता ओह्रालो झर्ने होला, जोरपोखरी नै निस्किन्छ यो बाटो पनि। यहाँबाट डाँडै डाँडा, तर तपाईँहरूलाई म डाँडाबाट यहाँ डाँडाबाट थोरै दृश्य देखाइदिन्छु जोरपोखरीको। यो डाँडाबाट हो, त्यहाँबाट देखिँदैन रहेछ, तपाईँहरूलाई देखाइदिन खोजेको। यहाँबाट देखिएन, यहाँदेखि रुखहरू बढेछ, अन्त राम्रो थियो। यहाँ जुन तल देखिँदै गरेको जोरपोखरी, यो माथि भएको आर्मी क्याम्प हो। फेरि म यहाँबाट रिटर्न भएँ, यता ब्याक भएँ, यताबाट जोरपोखरी जाँदैछु। यो बाटो यहाँनिर नैनेराला माथि, आमामामा, यो माथिबाट आउने यो जुन यो बाटो तल जोरपोखरी जान्छ। जोरपोखरीको पोखरी भन्ने ठाउँ चाहिँ जुन चाहिँ यो यहाँ रहेको छ, देख्दै हुनुहुन्छ होला। यहाँबाट हामीहरू बजार प्रवेश गर्नु लागेको छ। यो घन्टी भयो, जोरपोखरी बजार प्रवेश भयो। जोरपोखरी बजार यो चाहिँ तपाईँहरूलाई यहाँ परको पनि म दृश्य देखाइदिन्छु एकछिनमा। फेरि भन्दो रहेछु पोथी पोखरी हो यो चाहिँ। यहाँदेखि हामी होलीको दिन तपाईँहरूलाई ठाउँ राम्रो देखाइदिउँ भनेको, होली मनाउँदा मनाउँदै देखाउनु पाइरहेको छैन। तैपनि तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यहाँदेखि उकालो हो, यहाँदेखि उकालो हो शहीद पार्क जाने। हामी शहीद पार्क जाउँ होइन अहिले। यहाँनिर घुम्न आएको छन् मान्छेहरू थुप्रैजना। यो चाहिँ शहीद पार्क, यो चाहिँ शहीद पार्क जाँदैछौँ हामी। आमामामा, यो उकालो ठाडो उकालो अलिकति छ। यहाँबाट पुग्नु लाग्यो शहीद पार्क। यो सानो मन्दिर, यहाँ तल चाहिँ गुम्बा बन्दैछ। पुग्यौँ हामी अब शहीद पार्क लगभग। यहाँ थोरै यहाँबाट रमाइला ठाउँहरू देखिन्छन्। यहाँ पर भयो डाँडे, डाँडे।
केटाहरू।
यहाँबाट गोपेटार भयो। यहाँदेखि माथि आगेजुङ पनि देखिन्छ, हाम्रो पाँचथरको आगेजुङ। अनि यहाँदेखि तल सुबाङहरू पनि देख्न सकिन्छ। यहाँदेखि जुन यो उता यो पर जाँदै गरेको बाटो अघि मैले देखाएको बाटो हो, फालेलुङ 1 जाने। अहिले निर्माण भइरहेको छ पिचको लागि। वरिपरि यस्तो छ। यो शहीद पार्कको वरिपरि भयो। यहाँबाट भित्र यहाँनिर चाहिँ जुन हाम्रो शहीदहरूको मूर्ति राख्ने ठाउँ अरे, यो त होइन। यहाँदेखि।